Artist mode, camera rolling, Action है त।
roll.
टर्निङ है त। ल त भुइँमा मुस्कुराउनु, ट्रक्क यहाँ हेर्नु, हाँस्नु है त। ओके कट है। एउटा ल एक्सन है त।
जाउँ।
बिस्तारो सर्ट हो।
ठिक छ, अब गर्नु रोल। कट, एकछिन काट्नु।
मजाले हाँसे भएन, हाँसेको हाँसेको भएन।
यताबाट
किन?
भएन भएन, केटीको आएको छ। Ready, 1 2, ए सरी आउनेछ।
त्यो हावा आइरहेको।
3 4।
Artist mode, camera rolling, Action.
roll roll roll.
ल ल हाँस्नु मुभमेन्ट पुग्छ मलाई।
भने देऊ।
1 2 3 4 5 6 7 8, 1 2 3 4।
भयो भयो भयो, पुग्यो पुग्यो।
उता त्यो भनेको
दिपेन्द्रजीलाई अहिले जुन यो अहिले एउटा लभ सङ छ, लभ सङ गर्दाखेरि कस्तो अनुभव भइरहेछ?
यो चाहिँ मेरो पहिलो म्युजिक भिडियोमा पर्न जान्छ। लभ सङ, त्यसमाथि कमिक टाइमिङहरू सबै राम्रै छन्। मेरा को आर्टिस्ट उहाँले पनि राम्रै साथ दिनुभएको छ।
हजुर,
धेरै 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 म एकदम प्रफुल्ल छु।
अब हजुरलाई चाहिँ यो म्युजिक भिडियो मात्र खेल्न ऊ छ कि फिल्म पनि खेल्नुहुन्छ वर्तमानमा?
मेरो सोख भनेको चाहिँ फिल्म नै हो।
फिल्म हो।
म्युजिक भिडियो पनि एउटा मार्गदर्शनको रूपमै रह्यो। म्युजिक भिडियो आएसम्म, अफर आएसम्म गरिन्छ, त्यसको लागि म नाइनास्ती गर्न सक्दिनँ।
हजुर, अनि जुन जब कि हजुरले त्यहाँभन्दा अगाडि मुभी, ठुलो मुभी पनि गरिसक्नु भएको छ, ठुलो मुभीमा 2, 4, 5वटा मुभिमा काम गरिसक्नु भएको छ, मुभीमा काम गर्दा र म्युजिक भिडियोमा काम गर्दा कस्तो अनुभव भइरहेछ?
हजुर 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 गरिसकेँ। मुभी एउटा विचारधाराको कहानीमा आधारित हुन्छ। यसमा चाहिँ तपाईँको काल्पनिक कहानीहरू पनि भए होइन। यहाँ चाहिँ अब स्टेजमा आएर सोचिने, स्टेपहरू गर्न लगाउने, काइन्ड अफ त्यस्तै त्यस्तै।
हजुर।
अब मुभी गर्दाखेरिको अनुभव बेग्लै हुँदो रहेछ, म्युजिक भिडियो गर्दाको अनुभव बेग्लै हुँदो रहेछ।
हजुर हजुर।
जस दुइटै आफ्नो ठाउँमा दुइटैको बेग्लै बेग्लै अनुभूतिहरू चाहिँ मनोरञ्जनात्मकै देखेँ मैले। एकदम खुसी छु म आज म्युजिक भिडियो गरेर।
ए किन हाँस्यो
Cut cut.
मलाई भन्नै आउँदैन के भन्ने,
तिमी? भन न ल, म्युजिक भिडियो खेल्दा कस्तो अनुभव भइरहेछ?
सोध्नु न। एकदम रमाइलो, एकदम धेरै खुसी छु म।
ए अनि यहाँभन्दा अगाडि कतिवटा म्युजिक गरिसक्नुभयो?
यहाँभन्दा अगाडि एउटा मात्रै गरेँ, योसँग दुईवटा हुन्छ। एकदम रमाइलो भइरहेछ।
अनि ठुलो मुभी गर्नु भएको छैन अहिलेसम्म?
गरेको छु।
ए अनि त्यहाँबाट ठुलो मुभी गर्न र यो म्युजिक भिडियो गर्नलाई कतिको अन्तर मान्नु भएको छ?
मुभी गर्न र म्युजिक भिडियो गर्न धेरै डिफ्रेन्स छ। म्युजिक भिडियो गर्दा हल्का रमाइलो पनि भइन्छ, अब टाइम पास जस्तो नै हो होइन, तर मुभी गर्दाखेरि धेरै गाह्रो हुन्छ।
हो ल ठिक छ। अनि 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 अर्को कुरा, जुन अपोजिटमा खेल्नु भएको छ हाम्रो सरले, उहाँ सरसित काम गर्दाखेरि कस्तो कस्तो फिलिङ भइरहेछ?
धेरै सजिलो, एकदम सजिलो भइरहेछ होइन।
हो, सुगम भइरहेछ?
उहाँसँग खेल्दाखेरि एकदम रमाइलो पनि भइरहेछ, एकदम सजिलोको फिलिङ पनि भइरहेछ। उहाँले गर्दा नि मैले हरेक स्टेपहरू राम्रोसित गर्न पाएँ होइन।
हजुर,
उहाँले गर्दा नि सबै कुरा राम्रैसित सिक्न पाएँ।
Thank you, thank you, thank you.
मैले माया गरे तिमीलाई धेरै धेरै, आफ्नो ज्यान भन्दा पनि धेरै। मैले माया गरे तिमीलाई धेरै धेरै, आफ्नो ज्यान भन्दा पनि धेरै। तर तिमीले मलाई ढाँटेछौ, तर तिमीले मलाई ढाँटेछौ, तिमी पनि मलाई माया गर्दिरहेछौ। लासो नमस्कार। अहिले भिडियो भइरहेको गीत चाहिँ, भिडियो हुँदै गरेको गीत चाहिँ अब भइसक्यो पनि, र त्यो गीतमा भोकल चाहिँ मैले दिएको थिएँ होइन। अब म र रजिना रिमाल दिदी हुनुहुन्थ्यो।
म र रजिना।
एकदम खुसी लाग्यो आफूभन्दा धेरै दाईहरूसँग काम गर्न पाउँदा, ठुलो दाईहरूसँग एकदम जानेको बुझेको होइन। योभन्दा पहिले पनि मैले धेरै गीत, तामाङ गीतहरू गाएको थिएँ र सबभन्दा सर्वप्रथम चाहिँ मैले यो मैले माया गरे गीत गाउन पाउने अवसर चाहिँ मैले हाम्रै अब खुपेन्द्र ढुङ्गेलज्यू अथवा हाम्रै नेपाली फिल्म मुभीको चाहिँ डाइरेक्टर सर हुनुहुन्छ, उहाँको कारणले गर्दा मैले यो मैले माया गरेँ भन्ने गीत गाउने अवसर पाएँ। अझै पनि मलाई दर्शकहरूले, हजुर श्रोताहरूले, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूले मन पराई दिनुभयो भने अझै पनि म माथिल्लो स्तरमा पुग्नेछु भन्ने आशाको साथ म आफूलाई गर्व गर्न चाहन्छु।